भावना चेतनालाई स्वस्थ राख्नको लागि यो ध्यान र प्राणायाममा जुटिरहेका छौँ। शरीर मात्रै स्वस्थ भएर हामी स्वस्थ हुन सकिँदैन। मन, भावना, चेतनालाई पनि स्वस्थ बनाउन सक्यौँ भने मात्रै हामी पूर्ण आरोग्यता प्राप्त गर्न सक्छौँ। त्यसैले हामी बिहानको ब्रह्म मुहुर्तको नजिकमा छौँ र बिहानको ब्रह्म मुहुर्तमा सबभन्दा बढी अक्सिजन यस ब्रह्माण्डमा घुलिरहेको हुन्छ। त्यसकारण हामीले बिहानमा यो ध्यान र प्राणायाम गर्यौँ भने हामी स्वस्थ निरोगी हुन सकिन्छ। त्यसैको लागि हामी जुटिरहेका छौँ। ढाड गर्दन सिधा, हातलाई बुढी औँला र चोरी औँला जोडेर टक्क घुँडामाथि राखौँ। ज्ञान मुद्रामा ढाड कम्मर सिधा, आँखा हलुका बन्द, आरामपूर्वक बन्द, आँखा बन्द, शरीर स्थिर। लामो गहिरो श्वास, पुरा श्वास भर्छौँ, पुरा श्वास फाल्छौँ। श्वास लिँदा सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा मेरो शरीरभित्र प्रवेश गरिरहेको छ। श्वास फाल्दा म भित्रको तनावहरू सबै बाहिर फालिरहेको छु। म स्वस्थ छु, म शान्त छु। लामो गहिरो श्वास। त्यसको साथसाथै हामीले अ, उ र म को उच्चारण गर्दै तीन पटक ओमकार गर्नेछौँ। अ को उच्चारण गर्दा हाम्रो नाभि क्षेत्रमा कम्पन हुन्छ र उ को उच्चारण गर्दै गर्दा हृदय क्षेत्रमा कम्पन हुन्छ र ओठ बन्द गरेर म को उच्चारण गर्दै गर्दा हाम्रो मस्तिष्क क्षेत्रमा कम्पन हुन्छ, जसको कारणले हामी पूर्ण रूपमा स्वस्थ हुन सहयोग गरिरहेको हुन्छ। पहिला पहिला यसलाई धर्मको रूपमा लिइन्थ्यो भने आज आएर प्रमाणित भएको छ, यो एउटा औषधिको काम गरिरहेको छ। सुरु गरौँ। लामो श्वास लिएर एकैसाथ आ। दुवै हातलाई हृदय अगाडि नमस्कार मुद्रामा राखौँ। शिरलाई थोरै झुकाउँदै श्रद्धा, प्रेम र भक्तिभावले भरिँदै भरिँदै हरिगुरु मन्त्र एकैसाथ सुरु गरौँ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो।
आज मिति 2083 असार 21 गते आइतबार, अनुसार जुलाई 5, 2026। आज हामी यो ध्यानमा जुटिरहँदा हामीले सर्वप्रथम बत्ती बालेर आजको उद्घाटन गरिदिनु हुनको लागि हाम्रो खैरेनी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष रोहिणी प्रसाद उप्रेतीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। सबैले उठेर। लाइटरको व्यवस्था गरिदिनु होला ल। लाइटरको व्यवस्था यहाँको भाइहरू कता हुनुहुन्छ?
नमस्कार।
अब हामी चाहिँ आज शक्ति सञ्चालनबाट सुरु गर्छौँ। शक्ति सञ्चालन गर्दा आफ्नो शरीरले सके जति मात्रै आफ्नो शरीरको ख्याल गर्दै गर्दै श्वास र म्युजिकलाई ध्यान दिँदै दिँदै शक्ति सञ्चालन गर्नुहुनेछ। त्यसमा चाहिँ शक्ति सञ्चालन गराइदिनु हुनको लागि मैले हाम्रो रोहिणी प्रसाद उप्रेतीज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
Great TV